नमस्कार, म डाक्टर नवराज पाण्डे। मैले तपाईहरुलाई रोग लाग्नुको कारणबारे अघिल्लो भिडियोमा अग्निमान्द्यको बारेमा बताएँ र आजको एपिसोडमा म तपाईलाई रोग लाग्नुको दोस्रो कारण बेगधारणको बारेमा बताउँछु। जस्तो हिजोको श्रृङ्खलामा हामीले अग्निको विकृतिबाट रोग सुरुवात हुन्छ, रोगा सर्वेऽपि मन्देग्नौ, सबै रोगहरूको सुरुवात चाहिँ अग्निमन्दको कारणले गर्दा हुन्छ भन्ने बारेमा भने। अब प्राय सबै रोगको उत्पत्ति चाहिँ मन्दाग्नि हो भन्ने बारेमा र अग्निको बारेमा तपाईले बुझ्नुभएको होला। अब मैले आज तपाईलाई रोग लाग्ने दोस्रो कारण अर्थात् बेगधारणको बारेमा बताउँछु। सायद तपाईले यसभन्दा अगाडि यो बेगधारण भन्ने शब्द नसुन्नु भएको पनि हुनसक्छ र नसुन्नु भएको भए पनि केही छैन, अब त्यसैको बारेमा म कुरा गर्छु र तपाईलाई बुझाउँछु। बेग भनेको चाहिँ आउनु हैन, हामीले भन्छौँ नि कस्तो वेगसँग दौडिएको, त्यस्तै चाहिँ हाम्रो शरीरले पनि हाम्रो शरीरलाई हैन, तपाईको शरीरले चाहिँ आवश्यक नभएको खाने कुनै पनि चिजहरू, नचाहिने कुराहरू चाहिँ विभिन्न माध्यमबाट शरीरबाट बाहिर निकाल्न खोज्छ। त्यसलाई चाहिँ हामीले जानी नजानी यदि रोक्न खोज्यौँ, ती बाहिर निस्कन थालेका कुराहरूलाई चाहिँ हामीले रोक्न खोज्यौँ भनेदेखि तिनलाई रोक्दा विभिन्न रोगहरू लाग्छन्। ती के हुन्, आउनुहोस् तिनको बारेमा अब कर्मीसँग चर्चा गरौँ। अधारणीय वेगहरू अर्थात् वेग धारणजन्य विकारहरू, ती वेगहरू धारण गर्दाखेरि के के रोग लाग्न सक्दा रहेछन् त भन्ने बारेमा पनि कुरा गर्छु। पहिलो नम्बरमा छ पिसाब अर्थात् मूत्र। यदि हामीले चाहिँ युरिन बाहिर निष्कासन हुन्छ, युरिनको माध्यमबाट चाहिँ हाम्रो शरीरमा भएका युरिया हैन अन्य अनावश्यक चिजहरू चाहिँ बाहिर जाने गर्छन्। अब त्यस्तोमा चाहिँ यदि हामीले त्यसलाई रोक्नु भयो तपाईँले होइन, विभिन्न कारणले, जस्तो पसलमा बसिरहनु पर्ने मान्छेहरू हुन्छन् भने कसैको चाहिँ हेबिचुअल पनि हुन्छ, अलि बेर रोकेर अनि बल्ल पिसाब गर्ने, त्यस्तो गर्दाखेरि चाहिँ बस्तीशुल भन्छ होइन, त्यो युरिनरी ब्लाडरमा पेन हुने, अनि त्यसपछि गएर लिङ्गशुल हुने, त्यस्तै गरेर पिसाब पोल्ने होइन, अनि त्यसपछि गएर शिरशुल हुने, टाउको दुख्ने समस्या, यस्तो दुखेर दुखेर चाहिँ अगाडि निहुरिनु पर्ने, त्यस्तै गरेर चाहिँ यो नाभिको तलपट्टि चाहिँ फुल्ने जस्ता समस्याहरू आउन सक्छन्। अर्को दोस्रो नम्बरमा छ दिशा अर्थात् पुरुष होइन, स्टुल पनि हामीले नचाहिने कुरा हो शरीरलाई भनेपछि त्यो पनि आफ्नो वेग अनुसार बाहिर जान्छ। तर यदि त्यसलाई रोक्ने बानी परेका या कसैको चाहिँ हेबिट हुन्छ भने कसैले चाहिँ यत्तिकै पनि रोकिराखेको हुन्छ, त्यस्तोमा चाहिँ पक्वाशय सुल हुने र अर्को चाहिँ शिर टाउको दुख्ने समस्या, अपान वायु र पुरुष रोकिने हुँदाखेरि पिण्डीको दोष्टन भन्छ, भनेको चाहिँ पिडौला बटारिने खालको समस्या, पेट फुल्ने खालको समस्याहरू आउन सक्छ। कन्स्टिपेसनको पेसेन्टमा पनि यस्तो खालको लक्षणहरू, यस्तो खालको समस्याहरू देखिन्छ। अर्को छ शुक्र होइन, सिमेन वीर्यको चाहिँ हामीले रोक्यौँ भने, वीर्यको चाहिँ धारण गऱ्यौँ भने के हुन्छ, लिङ्ग र वृषणमा चाहिँ अन्डकोशमा सुल हुने, त्यस्तै गरेर शरीर चाहिँ अठ्याए जस्तो पीडा हुने, शरीर दुख्ने, त्यस्तै गरेर अर्को चाहिँ हृदय प्रदेशमा पीडा हुने, पिसाब चाहिँ रोकिने, मूत्र अवरोधहरू हुन्छ। अर्को चाहिँ अपान वायु अर्थात् फ्ल्याटस, यसलाई चाहिँ हामीले रोक्यौँ भने पुरुष मूत्र अवरोध जस्तै चाहिँ अर्को चाहिँ आधमान हुन्छ, पेट फुल्छ, कलम थकान हुन्छ, त्यस्तै गरेर तपाईँको अन्य वात विकृतिहरू, वात व्याधिहरू चाहिँ हुन सक्छन्। अर्को छ छर्दी बान्ता होइन, बान्ता चाहिँ कहिलेकाहीँ गाडीमा रेगुलर हिँड्ने मान्छेहरू होइन, तिनीहरूले चाहिँ कहिलेकाहीँ बान्ता रोकिरहेको हुन्छ नि त, वाक्क वाक्क लाग्छ, बान्ता खुलेर चाहिँ हुँदैन। त्यस्तोमा यस्तो खालको अथवा चाहिँ बान्ता रोक्ने व्यक्तिहरूमा चाहिँ कन्डु होइन, चिलाउने शरीरको प्रायः चाहिँ छाला सम्बन्धी समस्याहरू देखिन्छ। त्यसलाई चाहिँ हामीले कोठ अरुचि व्यङ्ग भनेको चाहिँ कालो पोतो हुन्छ। त्यस्तै गरेर शरीर सुन्निने होइन, एनिमियाको लक्षणहरू देखिने, ज्वरो आउने जस्ता वाकवाकी लाग्ने जस्ता समस्याहरू देखिन सक्छन्। अब अर्को छ छेबतो, हाच्छिउँ आउने होइन, हाच्छिउँको वेग चाहिँ तपाईँले रोक्नुभयो भने त्यसको चाहिँ मन्या स्तम्भ भन्छ होइन। अर्को चाहिँ टाउको दुख्ने समस्या, फेसियल प्यारालाइसिसको समस्या, माइग्रेनको समस्या र इन्द्रियहरूमा चाहिँ दुर्बलता हुनसक्छ। त्यस्तै गरेर उद्गार, डकारको वेग रोकियो होइन, ब्लिचिङको वेग रोकिन्छ नि त, त्यस्तोमा चाहिँ त्यस्तो रेगुलर रोकिराख्दाखेरि चाहिँ हिक्का भन्छ, हिक्का हिक्का आउने होइन। अर्को चाहिँ श्वासकासको समस्या, खोकी लाग्ने समस्या, त्यस्तै गरेर अरुचि, खान मन नलाग्ने होइन, शरीर काम्ने जस्तो हुने, त्यस्तै गरेर चाहिँ यो उर प्रदेश भन्छ, यो छातीको माथिको भाग चाहिँ अलिकति दुखे जस्तो, कन्जस्ट भए जस्तो, अप्ठ्यारो भए जस्तो फिल भइरहने हुन्छ। अर्को चाहिँ जिरिम्बा हाईको वेग रोकियो भनेदेखि हाई आउँदाखेरि हाई गर्नु भएन तपाईँले, जति बेला पनि धेरै रोक्ने गर्नुभयो भने आक्षेप हुने, त्यस्तै गरेर स्पर्श ज्ञान नहुने, कम्प शरीर चाहिँ काम्ने जस्तो लक्षणहरू देखिन्छ। अर्को छ क्षुधा, यदि चाहिँ तपाईँले भोकलाई चाहिँ कसैको भोकलाई चाहिँ मार्ने हुन्छ भनौँ न होइन, भोक लाग्दाखेरि खाना समयमा नखाने गर्नुभयो भने कृशता हुने, दुर्बलता हुने, शरीर दुख्ने, अरुचि, फेरि अरुचि त्यो पहिला भोक लाग्थ्यो भने पछि फेरि अरुचिमा त्यो कन्भर्ट हुन्छ, त्यस्तै गरेर भ्रम होइन, यी कुराहरू चाहिँ हुन सक्छन्। अर्को चाहिँ पिपसा, तिर्खा लाग्दाखेरि चाहिँ तपाईँले तिर्खाको वेग रोक्नुभयो, तिर्खा लाग्दा पानी खानु भएन भने घाँटी मुख सुक्ने, बहिरोपना हुने, कानको समस्या भयो। त्यस्तै गरेर थकाइ, अनि चाहिँ यो हृदय प्रदेशमा पीडा हुने हुनसक्छ। अर्को चाहिँ आँसुको वेग रोक्नु, यदि चाहिँ रुन मन लाग्ने तर पनि आँसुको वेग रोकिराख्ने खालको मान्छेहरूमा चाहिँ प्रतिश्याय साइनोसाइटिसहरू हुनसक्छ। त्यस्तै गरेर आँखाको रोगहरू लाग्न सक्छ, अनि मुटुको रोगहरू, हार्ट डिजिजहरूको समस्या हुनसक्छ। अर्को चाहिँ अरुचि होइन, भरम रिगाटा लाग्ने समस्या पनि हुनसक्छ। त्यस्तै गरेर निद्राको वेग रोक्नुभयो, तपाईँ चाहिँ अनिद्रो बसिरहने अथवा चाहिँ हुन्छ नि रातिसम्म कसैले मोबाइल चलाएर बस्ने हुन्छन्, यस्तो अनिद्राको समस्या चाहिँ हुने, निद्राको वेग रोक्ने मान्छेहरूमा चाहिँ अङ्गमा शरीर दुख्ने, हाई आउने होइन, दिनभरि तन्द्रा जस्तो हुने, अनि त्यसपछि शिरो टाउको समस्याहरू हुन सक्ने, आँखा गरुङ्गो हुने, भारी हुने समस्याहरू हुन्छ। अर्को चाहिँ श्रमजन्य श्वास हुन्छ, फास्ट ब्रिदिङ, जस्तो तपाईँ मान्छेहरू दौडिन्छ, दौडिएपछि अथवा भारी बोकेर हिँड्दाखेरि उनीहरूले चाहिँ श्वास रोक्ने गर्यो भने त्यसलाई चाहिँ हामी श्रमजन्य श्वास भन्छौँ, फास्ट ब्रिदिङ हुन्छ। त्यस्तो बेलामा चाहिँ त्यसलाई चाहिँ रोक्नु हुँदैन, त्यसलाई हुन दिनुपर्छ, आउन दिनुपर्छ। यदि त्यो रोकियो भने चाहिँ पेटको रोगहरू हुनसक्छ, गुल्म रोग भनेर भन्छौँ हामी त्यसलाई, अर्को हृदरोग, अर्को बेहोसी, मूर्छासम्म पनि हुनसक्छ यदि लामो समयसम्म त्यस्तो गऱ्यो भने। अब यी चाहिँ उल्लेखनीय अधारणीय वेगहरू रोक्नाले हुने रोगहरू हुन्। यदि चाहिँ रोगहरू नलागुन् भन्ने इच्छा राख्ने व्यक्तिले चाहिँ यी वेगहरू चाहिँ धारण गर्नु हुँदैन, यिनीहरूलाई चाहिँ हामीले आएकोलाई चाहिँ हामीले जान दिनुपर्यो सजिलो गरी। अर्को छ यी भए तपाईँले धारण गर्न नहुने कुराहरू होइन। अब धारण गर्नुपर्ने के हो त होइन, हामीले चाहिँ के कुरा चाहिँ रोक्नु पर्दो रहेछ त भन्ने कुराहरूको बारेमा कुरा गरौँ। अब त्यो चाहिँ मानसिक वेगहरू जस्तो लोभ, शोक, भय, क्रोध हामीले देखाउनु हुँदैन होइन, क्रोधित हुनु भएन, अभिमान हुनु भएन, ईर्ष्या हुनु भएन, अविद्या भनेको चाहिँ लुटपाट गर्नु भएन। त्यस्तै गरेर यी मानसिक वेगहरू भए होइन। अर्को चाहिँ वाचिक वेगहरू जस्तो कठोर, अरूलाई चाहिँ कठोर वचन बोल्ने, चुक्की लाउने, अरूको बारेमा कुरा गरिरहने, झुठो बोल्ने, यी कुराहरू चाहिँ गर्नु भएन। अर्को चाहिँ शारीरिक वेगहरू, शारीरिक वेगहरू भनेको चाहिँ परस्त्री गमन गर्ने अथवा परपुरुष गमन गर्ने, अस्त्य चोरी गर्ने, हिंसा आदि चाहिँ अथवा अरूलाई पीडा दिने प्रवृत्ति जस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। यी कुराहरू चाहिँ सधैँ हामीले मनमा नै धारण गर्नुपर्छ, यस्ता कुराहरू चाहिँ गर्नु भएन। अब तपाईँलाई सुन्दाखेरि चाहिँ यो अधारणीय वेगका कुराहरू, धारणीय वेगका कुराहरू चाहिँ एकदमै कस्तो कुरा गरे होला जस्तो पनि लागेको होला होइन। सामान्य छ नि त, देख्दाखेरि सुन्दाखेरि अहिले तपाईँलाई भन्दाखेरि दिशा पिसाब आएपछि मान्छे गरिहालिन्छ यस्तो खालको चाहिँ बुझ्नुभयो होला। तर होइन, यी कुराहरू चाहिँ जति सुन्दाखेरि तपाईँलाई सानो लाग्यो नि त्यति नै महत्त्वपूर्ण छ। रोगहरू चाहिँ एकैपटक लाग्ने होइन कि तपाईँलाई लाग्ला कि मलाई मान्छेले भन्छ नि मलाई सुगर भयो, सुगर थोरै आजको भोलि आएको होइन नि त। मैले अघिल्लो एपिसोडमा कुरा गरेँ तपाईँलाई कि हामीले अग्निमन्द, हामीले खाना चाहिँ सही खाएनौँ, त्यो मात्रामा खायौँ होइन, यी कुराहरू गर्दाखेरि अग्निमन्द भयो भने चाहिँ के हुँदो रहेछ त, अग्निमन्द सबै रोगको चाहिँ कारण अग्निमन्द हो भन्ने बुझ्यौँ नि त। त्यसपछि मैले चाहिँ फेरि वेगधारणको कुरा, यी साना साना कुराहरू हुन् हाम्रो रोग लाग्ने, यी कुरा यिनी यिनी कुराहरू जोडिएर एउटा रोगको रूप लिने हो। अब यी कुराहरू एकदम महत्त्वपूर्ण हुन्छन्, त्यसैले रोग एक दिनमा लाग्ने होइन। मानव शरीरको बनावट चाहिँ ईश्वरको चाहिँ सर्वोत्कृष्ट रचना हो, त्यसैले त आज विज्ञानले पनि यसमाथि निरन्तर खोज गरिरहेको छ नि त होइन। अब रोग लाग्ने कारणहरूको बारेमा अति सूक्ष्म कुराहरू हुन्, यी कुराहरू तपाईँलाई कसैले पनि भन्दैन। यिनीहरूको पालनाले मात्रै तपाईँको जीवन निरोगी रहन सक्नुहुन्छ। अर्को सेसनमा म तपाईँलाई अब हामी अन्य रोगको कारणहरू भयो अरू कुराहरू फेरि अर्को सेसनमा नयाँ भिडियोमा म कुरा गर्नेछु। हस्त, धन्यवाद, नमस्कार।